सडक सेवामा छौँ। तपाईँलाई यो देखाइरहेको नगरपालिकाको व्यस्त ठाउँ लम्की बजार त मानवताको जागरण हुँदैछ र हामीलाई फोन गर्नुभयो, सेवामा छौँ र एउटा सडकमा बेवारिस मानिस दुःख पाइरहेको अवस्था छ भनेर हामीलाई भन्नुभयो र उहाँलाई हामी उद्धार गर्दैछौँ। आएको मानवता हो र उहाँले सायद केला खुवाएर राखिराख्नु भएको थियो। उहाँ पनि सहारा गरेर अवलोकन जानुभएको थियो, आउनुभएको थियो। आज त्यो आमामा साँच्चै पलाएको मानवताले हामीले अझै सेवामा समर्पित हुन प्रेरणा मिलेको हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। मानिस जो सडकको जीवन हातमा चुडा यस्तो अवस्थामा हुनुहुन्छ, यो पुस माघको जाडोमा मानिसहरू सिरकको खोलमुनि न्यानो सुतिरहँदा त जाडो हुन्छ, तर मानव त एउटै हो। आमाको कोखबाट 9 महिनाको जन्म भएको यी मानवलाई हामी उद्धार गर्न चाहन्छौँ। विशेष गरी नेपाल प्रहरीको छौँ। आज 7 नम्बर प्रदेश सिङ्गो देशलाई हामी मानवताको लागि जागरण गर्न चाहन्छौँ। आमा, कस्तो लागिरहेको?
गएको थिएँ त्यहाँ बस, त्यहाँ यस्तो कचेरा खान लागेको थियो उमा घर गएर मैले भाइ त्यहाँ नखाऊ भने पछि यहाँ त्यहाँ साजूलाई भने कि भाइ यस्तो छ त्यहाँ सारा घरमा उहाँलाई पठाउँदा कस्तो होला भनेर मैले अन्त बिस्कुट किनेर चाउचाउ किनेर त्यहाँ दिएँ। फेरि अन्त साउखामा गएँ, अहिले सारा घरबाट आउनु लाग्छ बाबु छोरा आउनु लाग्छ भने पछि अन्त अहिले मैले फोन हानिराखेँ आउनु भनेर म त विश्वास ल्याउन सकिनँ। फेरि अझ त्यही त फेरि अझ हाँसो हाँसेको म त मैतिर झम्टिने जस्तो लाग्यो। मैले मेरो हातबाट मैले छोरा समाएको छु भनेर त्यसो बसे बाबु मेरो भात लिन आयो भने खाम्ला म जाउला जहाँ जाउला भनेर त्यस्तै भुलाइ राखेँ।
सम्मान गर्न चाहन्छौँ। आज एउटा फुटपाथमा बसेर जुत्ता सिलाउँदै गर्दा उब्जेको मानवताका लागि बढीभन्दा बढी सेयर गरिदिनु होला, किनकि हामी हाम्रा लागि मात्रै बाँच्नुको अर्थ छैन। मदर टेरेसाले पनि भनेका छन्, त्यस्तो जीवन के जो आफ्ना लागि मात्रै बाँचिन्छ र अरूका लागि बाँच्न केही गर्न सकिन्न भने त्यसलाई जीवन भनिन्न। आज यत्रो भिडभाड, यो यत्रो सम्पन्न ठाउँमा एउटा व्यक्ति सडकको जीवन व्यतीत गर्दा एउटा जुत्ता सिलाउने आमामा आएको मानवतालाई उसो सलाम गर्न र सम्मान गर्न चाहन्छु। यो भिडियो बढीभन्दा बढी सेयर, लाइक, कमेन्ट गरेर मानवता देश र विश्वमा छरिएका मानवहरूका लागि, मानवताको प्रवर्धनका लागि, मानवताको वकालतका लागि म अनुरोध गर्न चाहन्छु भने लम्कीचुवा नगरपालिकालाई फोहोर व्यवस्थापन गरेर व्यवस्थापन हुँदैन। उहाँ पनि एउटा समाजले धेरैको फोहोर नै हो, दृष्टिले फोहोर हो, पागल भन्ने समाजले राखिदिएको नाम हो। तर यस्ता व्यक्तिहरूलाई संरक्षण गर्यो भने नगर सफा हुन्छ भन्ने लाग्छ। यतिखेर म आदरणीय व्यक्ति महादेव बजगाई मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँको नगरमा हामीले गरेको सेवा तपाईँलाई कस्तो लाग्छ, या पनि अभिभावक बनेर तपाईँको नगरपालिका कोही पनि मानिस सडकमा नहोस् भन्न चाहन्छौँ र हामी तपाईँलाई सहयोग गर्न चाहन्छौँ। तपाईँ अभिभावक बनिदिनुहोस्। हामी अनुरोध अधिकांश देश बाहिर र देशमा रहनुहुने हाम्रा फेसबुक मित्रहरूलाई, हाम्रो युट्युब फलोवरहरूलाई, पेज लाइकरहरूलाई हामी देखाउन चाहन्छौँ। आमामा आएको मानवताका लागि तपाईँले भिडियो सेयर गरिदिनु होला। उहाँलाई लम्कीबाट यो रिक्सामा लिँदैछौँ र तपाईँ देख्न सक्नुहुन्छ नेपाल प्रहरीका हवलदार साहब पनि हुनुहुन्छ। तिलक बहादुर चन्दको यो सक्रियतामा यहाँको आमाले गरेको पुण्य कर्ममा हामी अब उहाँलाई टेम्पोमा बसाएर सहारा गरेर ल्याउँदैछौँ। यस सेवाका लागि तपाईँ सबै सम्पूर्णको साथ, सहयोग, सल्लाह चाहिन्छ र हामी यस सेवामा समर्पित हुन चाहन्छौँ। बोर्ड देखाइरहेका छौँ। हामी लम्कीचुवा नगरपालिकामा सेवा गरिरहेको तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यो लम्कीचुवा नगरपालिकाको कार्यालय हो र हामी लम्कीचुवा नगरपालिकाबाटै उद्धार गरेका छौँ। यो हामीसँग नानी पनि हुनुहुन्छ। आज नानीको पनि हामीले उद्धार गरेका छौँ। उहाँलाई पनि उद्धार गरेका एउटा भाइ हुनुहुन्छ। हामी सडकमा देख्न नपरोस्। हामी आदरणीय व्यक्तित्व र नगर प्रमुख मानवीय मनकारी उपप्रमुख र यो क्षेत्रका माननीय संसदहरूज्यूलाई हार्दिक विनम्रताका अनुरोध साध्न चाहन्छौँ। हामी युवाहरू यो समाजका लागि, यो राष्ट्रका लागि र विश्व मानवताका लागि के गरिरहेका छौँ, तसर्थ तपाईँले आफ्नो ठाउँबाट पहल र प्रयास गरिदिनुहोस्, पहल र प्रयास गरिदिनुहोस्। नगर प्रमुख, उपनगर प्रमुख, सम्पूर्ण कार्य समिति र यो क्षेत्र माननीय ज्यूहरूले हामीलाई साथ, समर्थन, सहयोग गर्नुभयो भने साँच्चै हामी हृदयदेखि यो सेवालाई अझै बृहत रूपमा लैजान सक्छौँ र हामी अहिले उहाँहरूलाई सहारा गरेर लैजाँदैछौँ।